जिल्लाको कृष्णनगर नगरपालिका 2 ट्रान्समिटर टोलबाट प्रहरीले भन्सार छली गरी लुकाई छिपाई राखिएका 7,20,000 रुपैयाँ बराबरका खाली लाइटर बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका अनुसार विशेष सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालय कृष्णनगरबाट खटिएको संयुक्त प्रहरी टोलीले स्थानीय नजिमुन निशा र मोहम्मद सहितको घरमा खानतलासी गर्दा ग्यास नभएका खाली लाइटरका खोका फेला पारेको हो। प्रहरीले नजिमुन निसाको घरबाट 24,000 थान र मोहम्मद सजिदको निर्माणाधीन घरबाट थप 24,000 थान गरी कुल 48,000 थान खाली लाइटर बरामद गरेको जनाएको छ। प्रति थान 15 रुपैयाँका दरले बरामद सामानको अनुमानित मूल्य 7,20,000 रुपैयाँ रहेको प्रहरीको भनाइ छ। घटनामा संलग्न रहेको आरोपमा नजिमुन निसाकी 28 वर्षीय छोरी रेशमा खातुन तथा मोहम्मद साजिदका 22 वर्षीय छोरा मोमताज अलीलाई नियन्त्रणमा लिई आवश्यक कारबाहीका लागि कृष्णनगर भन्सार कार्यालय पठाइएको थियो। अनुसन्धानपछि दुवैजना जनही 24,000 रुपैयाँ धरौटी बुझाएर रिहा भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी नायब उपरीक्षक रिपेन्द्र कुमार सिंहले अवैध भन्सार छली तथा राजस्व चुहावट नियन्त्रणका लागि प्रहरीले निगरानी र कारबाहीलाई निरन्तरता दिएको बताउनुभयो। उहाँले यस्ता गतिविधिमा संलग्न जोसुकैमाथि कानून अनुसार कारबाही गरिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।